नमस्ते सबैजनालाई, welcome त भ्लग। मेरो सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू, दाजुभाइ तथा दिदीबहिनीहरू सबैजनालाई welcome छ, स्वागत छ। आज चाहिँ यसो गङ्गडा सङ्गडा खाल्चा खुल्चीतिरबाट दुई तिनवटा अचार खानुको लागि भनेर मैले मारेर लिएर आएको थियो। दाजुभाइ दिदीबहिनीहरू हेर्न सक्नुहुनेछ, यहाँ हुनुहुन्छ। यो चाहिँ अब एकदम अब हाम्रो चाहिँ अब यतातिर छ्याप छ्याप डोको डोको पाउँछ तपाईँको चाहिँ है। अब यता चाहिँ बसिराख्नु भएको छ है, यतातिर त डोको डोको पाउँछ हजुर यस्तो मालहरू चाहिँ तपाईँको। हेत्तेरिका कहाँ गएर बस्यो हो साइला मुनि झर, यसले समात्नु छोरी,
समाउँदैन।
समाउँदैन, टोक्छ टोक्छ। ए पोलेर खानु पऱ्यो दाजुभाइ दिदीबहिनी, दामी हुन्छ। कहिले कहिले वर्षमा एकचोटि यसो मारेर खाइदिन्छु दाजुभाइ दिदीबहिनी, कहिले कहिले त तपाईँहरूलाई पनि देखाइदिउँ न भनेर मात्रै हो यसो होइन छोरी। हजुर कति मिठो हुन्छ नि है गङ्गडा। छोरी आगो लिएर आइज, पोलेर खानु ल हामीले ल। उयो दाउरा लिएर आइज, दाउरा लिएर पोलेर क्रिया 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 खानु पऱ्यो दाजुभाइ दिदीबहिनी। हेर्नु होला तपाईँहरू सबैजनाले। यस्तो यार, यस्तो छ यार। ए यसले टोक्यो भने त अङ्गलसँग प्लात्तो जान्छ, यो त अझ सानो यत्रो यत्रो हुन्छ त फेरि गङ्गडा। तर मलाई किन टोक्दैन यार गङ्गडाहरूले, मलाई किन टोक्दैन यार? होइन म त डेन्जर हो क्या यार, किन टोक्दैन मलाई यार? मलाई कहिले पनि टोक्दैन यार, के भएको त यार? मलाई कहिले पनि टोक्दैन यहाँ, कहिले पनि टोक्दैन। म त उयो नै हो क्या, यिनीहरूको म गुरु हो क्या हो, मलाई टोक्दैन भने यार कहिले पनि। ल खै टोके त टोकेन ल, अब हो त अब खै हात दिँदा पनि नटोकेको यार, खै त टोके त टोक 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 टोकेन यार। यी अलिकता छामेको मात्रै गर्दा आथा मरे नि मरे, आथा गुवायो गुवायो गुवायो, आथा आफै नि कहाँबाट नटोक्नु, आफै नि आथा बिस्तारी टोक्दो रहेछ क्या तपाईँको चाहिँ, बिस्तारी टोक्दो रहेछ दाजुभाइ, बिस्तारी टोक्दो रहेछ नि बा। मार्नु छोरी मार्नु, मार्नु छोरी मार्नु, त्यो ढुङ्गाले हानेर मार्नु होइन यसलाई त, यसको त यो धोती खोल्नु पर्छ, यसको धोती कस्तो नटोक्यो भने त बाफ्रे बा। अघि मैले के भने गुवायो गुवायो भन्दाखेरि छोड्छ दाजुभाइ दिदी, त्यही भएर च्याट्टा पोलेर खानुपर्छ है, च्याट्टा पोले। तपाईँले हेर्नु होला पोलेर म यस्तो डेन्जर ताले खाइदिन्छु कि होइन। यसलाई केलाउनु पऱ्यो भनेको खोइ केलाउनै नसक्नु पऱ्यो हजुर।
बाबा
औषधि हुन्छ अरे भन्छ। यसको धोती खोलेँ मैले, यसको धोती यसले त के हुँदैन खै आथा खै खै अहिले टोकी पनि राम्रोसँग ठोक्नु है। आ चिकै टोकिया त खोइ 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 अहिले खै टोक्दा खोइ टोक्नै नजान्दो रहेछ, खोइ टोक्नै नजान्दो रहेछ।
खानु लाग्नु है
यसो टोक्न बित्थामा चिस्सा चिस्सा हामीले जसो गरेर टोक्न बित्थामा
त्यो कुखुराहरू के भएको खानु लाग्छ।
बित्थामा मान्छेको यहाँ धन्दाले टोक्नै जान्दैन कि, टोकेपछि अलि धिक मर्ने दाले टोक्नु पर्छ नि होइन।
बिचरा। ल यति भयो। ल 5-6 ल ए यहाँ पनि रहेछ काले कलिङ्चो, यो चाहिँ कलिङ्चो भन्छ दाजुभाइ दिदीबहिनीहरू, कलौचोटी रहेछ। ल छोरी यो छिट ए ठप रहेछ यार छोरी, यो सुत्त फ्याल्नु ल छोरी, लु सु टाढा फ्याल्नु ल, थालै नफ्याल्नु है। यसलाई चाहिँ अनि बाबाले अनि मजाले खान्छु कि उयो बनाएर खोर्सानीमा फ्याले पनि हुन्छ। यसले चाहिँ अब तपाईँको प्रेसर सेसर उयो के के अलिक ठिक पार्छ अरे भनेर चाहिँ मलाई चाहिँ अब डक्टरहरूले पनि गङ्गडा खोजेर खाऊ भाइ ठिक हुन्छ हेल्थ, आफ्नो हेल्थ ठिक हुन्छ भनेर यसो दाजुभाइ दिदीबहिनीहरू ल्याएको। अब यसलाई चाहिँ अब म पोलेर चाहिँ एकदम रस्ट बनाएर खाइदिन्छु दाजुभाइ दिदीबहिनीहरू। छालै प्लित्त पारेछ यी खपले टोकेर कि यस्तरी रस्ट बनाएर खान्छु दाजुभाइ दिदीबहिनी रस्ट। अब रस्ट बनाएर खाने भन्यो, अब तपाईँहरूलाई अब देखाउनु पर्यो भाइले चाहिँ कसरी रस्ट बनाउँदो रहेछ यसलाई तपाईँहरूले हेर्नु होला। भाइले चाहिँ रस्ट डेन्जर बनाउँछ है दाजुभाइ दिदीबहिनीहरू। अब भुप्रा आगो बाल्नु पर्यो छोरी, चटक चिटिक उयो गर्नु त, त्यो चाउचाउको प्लास्टिक ल्याउनु त, त्यसलाई रस्ट बनाएर खाइहाल्नु पर्यो। चाउचाउ बिस्कुटको प्याकेट ल्याउनु न, प्याकेट रस्ट हानिहाल्नु पर्यो। ल हेर्न सक्नुहुनेछ तपाईँहरूले चाहिँ मैले रस्ट बनाएर खान्छु दाजुभाइ। त्यो बाबाले मारिसके त, बाबाले मारिसके त, धेरै पाएन है, धेरै पाएको भने कति राम्रो हुन्थ्यो यार, धेरै पाएन है, मारे एक घन्टा। त्यो उयो टपरीको ल्याउनु न, खाने कि नखाने? धेरै मार्नु पाएन, धेरै मार्नु पाएको भए दामी हुन्थ्यो। लैटरले लैटर त्यो बिस्कुटको खोलहरू ल्याउनु त छोरी। यसले त रस्ट बनाएर खानु पऱ्यो, रस्ट होइन त्यो सेकुवा बनाएर खानु पऱ्यो दाजुभाइ दिदीबहिनीहरू। फेरि दाजुभाइ दिदीबहिनीहरूले मलाई रिप रिप भनेर लेख्थे क्या हो, अहिले फेरि जमाना खराब छ, झिँगा मार्दा पनि अब रिप लेख्छ, मान्छेले ज्यान मार्दा पनि अब नेपालमा चाहिँ कारबाही हुँदैन। अलिकता गङ्गडा मारेर मारेको छु मैले, फेरि रिप रिप लेख्ने होला मलाई, त्यस्तो छ जमाना अहिले। टिकटकतिर त अस्ति नै मैले एउटा गङ्गडा मारेको थिएँ रिप भनेर, खोइ आफै कम त रिप खाएको होइन मैले, थत् गङ्गडा मार्दा पनि रिप रिप भन्छ त। अनि युट्युबमा त भन्दैन होला शाखा सन्तानहरूले। खोइ त के खोज्ने त बा? हजुर सानो सानो दाउरा लिएर आउनु ल, सानो सानो दाउरा लिएर आउनु। अनि यसलाई जट ट ट ट ट ट ट ट रातो पारेर खानुपर्छ। के गर्नु दाजुभाइ दिदीबहिनीहरू, कुनै दिन बिहान एक घन्टा जति माऱ्यो भने 1-2 किलो मर मार्छ है दाजुभाइ। म त एकछिनमा त दुईवटा ढुङ्गा पल्टाएको थियो, त्यही हो। अलि अचार सचार बनाएर खानु पर्ला भनेको खाना खाने बेलामा अब धेरै पाएन, अब यो चाहिँ खानु पर्यो। खास कुरो भन्नुपर्दाखेरि मलाई मन पर्दैन, तर यो खायो भने अलिकता स्वास्थ्यले अलिकति हेल्थ हुन्छ अरे भनेर खाएको मात्रै दाजुभाइ दिदीबहिनीहरू। हेर्नु होला रस्ट बनाएको मैले दाजुभाइ दिदीबहिनीहरू।
बाबा
हजुर
आज
ल रस्ट बनाएर खाउँ न पहिला। गङ्गडा मारे कस्तो बनायो यार, छ्या। जग्गाहरू धुनुपर्छ अब। यसको धोती दाजुभाइ दिदीबहिनी हेर्नु सक्नुहुन्छ, यसको धोती ए डोना थापा दाइले यसलाई के पो भन्थ्यो, क्याप्रा हो कि के हो भन्थ्यो यार। करोडको माल रे त्यस डोना दाइको त यो करोडको माल रे यार। डोना थापा दाइले त करोडको माल भन्छ बा यसलाई त बा। हाम्रो त जा बा यो थामा छ्यास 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 हाम्रो त जत्ता आफ्नो घरभित्रै आउँछ पानी परेको बेलामा त। डोना थापा दाइको त करोडको माल भन्यो यार। हाम्रो त यो त छ्यास छ्यास दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूको पनि छ्यास छ्यास होला। हाइबिङ लिभिङ पाराले खानुपर्छ खाने बेलामा दाजुभाइ दिदीबहिनीहरू। खाने तरिका अलिक अलिक चोखो, एउटा चोखो बड्को लिएर आउनु भयो माथि चोटाबाट। धेरै भए त पकाएर भुट्टा पारेर खानुहुन्थ्यो यार है। चारवटा छ, थपेहरू पनि खानुपर्छ क्या। त्यो बाँसे कता बाँस, ए यहाँ रस बनाएर हानिहाल्नु पर्छ। सानो सानो झिस्का झिस्काहरू डौराहरू बाल्नुपर्ने, यस्तो यस्तोहरू चिजहरू चाहिँ बाल्नुपर्ने। अब यसलाई चिम्टाले है, यसले त रस्ट बनाएर खानु पर्यो। नाम ताबा दिम तामाले जुजाले गरे। यसले अघि टोक्दाखेरि यार गुवायो गुवायो भने मात्रै छोड्छ कि यसले, नत्र भने छोड्दैन। सबै छ्या कालो गएछ यार यसको। खाँदैन?
खान्छ सानो मात्रै खान्छ,
हँ, चामल मात्र खान्छ,
सानो मात्रै खान्छ गङ्गला
ठुलो नखाने? केलाई
तर कालो
कालो? ए कालो रे ल बता अब। कस्तो बोसै बोसो रहेछ कि छलक लक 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 हेर्नु त। बोसै बोसो रहेछ कि पुरै। नागालमा लाने भेमा बोसो भएर हेर्नु बलेको दुनदुन।
अलि कालो हुन्छ।
तपाईँ एउटा मात्रै खानु ल।
हुन्छ।
ए फेरि खरानीमा झरिया
त्यहाँ कालो भयो। एउटा कालो भएको छ।
पुरै मसा नै भएछ यहाँ हेर्नु।
तर खान्छ
खाँदैन, नाकमुनि मात्रै हाल्छ।
खान्छ
खाँदैन, नाकमुनि मात्रै हाल्छ।
खान्छ।
खाँदैन, नाक मुदी मात्रै हल्छ।
ए पनि खान्छ।
यो पाक्दै गर्छ, यो खाँदै गरौँ न होइन दाजुभाइ दिदीबहिनीहरू, के गर्नु र अब। हेत्तेरिका, कहिले कहिले त खै यस्तो यस्तो चिजहरू पनि खानु पाउँदाखेरि त यसो
के खानु
आफूले आफूले एकदम गर्भवती लाग्ने दाजुभाइ दिदीबहिनीहरू कस्तो।
बाबा?
हजुर दाजुभाइ दिदीबहिनीहरू, ल अघि मलाई टोकेको यही डाम्नाले हो नि, यही ठुवाटले हो नि त अघि टोकेको मलाई। ल कालै भएछ अब भो त, अब यही जन्तुले हो नि त अघि मलाई टोकेको त। अनि यसलाई म छोड्नु मिल्छ, मलाई पाप लाग्दैन?
फेरि त्यो काँचो भयो भने फेरि मैले खाँदैन।
आमामामामामामामामा आमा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  करोडको मालिया रुक्स हट, पैसा चेट, सोल्टीको पैसा चेट। छोरी आउनु आउनु, खानु, तपाईँको पालो आउनु। क्या फिक्स फिक्स मासु हुने दाजुभाइ। क्यामेरा कता हो? यता हो, यता पो रहेछ क्यामेरा त। फिस फिस मासु यहाँ हेर्नु न। छोरी आउनु न, तपाईँ पनि खानु न। कि नखाने? नखाने? यहाँ मासु हेर्नु, मासु फिक्स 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 मासु दाजुभाइ दिदीबहिनीहरू। यो भने चाहिँ तपाईँको दबाई हो नि त। दबाई पनि धेरै भए त तरकारी पनि हुन्छ नि। अब के गर्नु छैन, अब के गर्नु छैन।
पानी खानु भयो भने त्यहाँबाट गइसक्यो नि।
ल मासु खाइदियो दाजुभाइ, गङ्गडाको मासु। उता आउनु, बस्नु, नमस्ते भन्नु, नमस्ते भन्नु न, उता उता नमस्ते भन्नु न। नभन्ने? ठिक छ ठिक छ सम्झे, ठिक छ। ल दाजुभाइ दिदीबहिनीहरू खाइदियो। त्योहरू त सेकुवा भएर बसोस् त्यहीँ। कालीमाया चाइ खाने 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 बुढी? हाँ ओह त्यो कलिलो कलिलो खाने हो।
दुईटा छ है बाबा,
अब बुढीको पालो। अब मैले मात्र खाएँ भने त म त लोभी हुन्छ, कुसुन्त हुन्छ, बुढी पनि खानु पर्यो।
दुईटा राख्नु।
क्या दामी भयो दाजुभाइ दिदीबहिनीहरू।
मैले काट्नु खाएको।
खुट्टाहरू खानु। ल कालीमाया, ल तपाईँको लागि एउटा रेडी भयो, तपाईँको लागि पनि एउटा रेडी भयो। किन खाने? अच्छा खच्चुल पो यहाँ कस्तो अन्डा पारेको पारेको जस्तो छ। अनि खाउला नत्र यहाँ राखिदियो।
ल डह्रो खाइदिएँ, वाक वाक आयो मलाई, यति खाइदिएँ मैले त, यति खाएको वाक वाक आयो। यहाँले यतापट्टिले यति यति खानुभयो, मैले यति खाँदा वाक वाक। आह वा मामा, यस्तो चिज धेरै खानु हुँदैन बा, यो चिजले त बाफारे बा बोका खोज्छ यस्तो चिज धेरै खानु। अयो पसिना आउँदो रहेछ यार बढी। भयो भयो छोरी, खानु तपाईँहरू। ल हुन्छ दाजुभाइ दिदीबहिनी, आजको भ्लग चाहिँ यति मात्रै। सबैजनालाई के कस्तो लाग्छ आजको मैले क्याप्रा खाइदियो दाजुभाइ दिदीबहिनीहरू, एकैछिनमा यसो चाट्टा चुट्टा पारेर। जय होस्, जय नेपाल सखा सन्तानहरू। अनि कालीमायालाई देखाउँ भन्दा कालीमाया चाहिँ अब गर्मी भएर लुगा लगाएर बस्नु भएको छ यतापट्टि है। ल दाजुभाइ दिदीबहिनीहरू, ल सबैजनालाई एकदमसँगले पसिना पनि आँखामा पस्यो, सबैजना आफ्नो ख्याल गर्नुहोला। ल सोफिया फुल्ला टासी धेले झोरले सेवाहरू मेरो देश विदेशबाट हेरिराख्नु हुने आमा बुवा लगायत दाजुभाइहरू, जय होस्।